आजका मितिमा उभिएर हेर्दाखेरि नि नेकपा एमालेमा जुन विद्रोह गरेर यहाँहरू आउनुभयो नि त्यो सही थियो भन्ने नै लागेछ?
होइन, त्यो त सही थियो, त्यसमा त कुनै शंका छैन। त्यो पनि सही भनिएन भनेदेखि त इतिहासको ठुलो भुल हुन्छ, जुन भुलको आज कैदमा त्यत्रो कमरेडहरू इतिहासमा लोकतन्त्रका लागि स्वाभिमानका साथ कम्युनिस्ट आन्दोलनमा लागेका ठुलो पङ्क्तिको हजारौँ कमरेडहरू आज निसासिनु भएको छ एक खालको चाहिँ होइन, त्यो कैदमा चाहिँ त एमालेमा उ गर्नुभएको छ, त्यो अर्को कुरा हो। यो चाहिँ ठिक थियो। तर ए त्यसो भए गरिस् नि, देखाइस् नि, त्यसपछि के भयो त नि भनेर भन्नुहुन्छ भने त्यसपछि हामीले त्यो एउटा खास बेलामा जे गऱ्यौँ त्यो ठिक थियो, तर त्यसपछि हामी जसरी खडा हुनुपर्ने हो त्यसरी खडा हुन सकेका छैनौँ।
त्यो त देखिहाल्यो नि, जस्तो चुनावमै पनि तपाईँहरू राष्ट्रिय पार्टी बन्न सक्नु भएन, अनि त्यसपछि एमाले फर्कने नेता कार्यकर्ताहरूको लहरै चलेको छ अहिले फेरि।
हामी त्यसको प्रयोग हो भन्दैछु, मैले भन्दैछु लहर त्यो त्यस्तै हो होइन, किनभने त्यो हाम्रो एमालेको हाम्रो ओलीजीको टिममा केही यस्ता साथीहरू छन् जो चाहिँ केही थोरै केही घटना घट्यो भने त्यो घटनाको लहर बताइदिन सक्छन्। यो पनि हो होइन, जनतामा त्यसरी पनि प्रोजेक्ट हुन्छ, त्यस्तो कुनै लहर पनि होइन। मान्छे किन आउँदैछ र किन जाँदैछ भन्ने कुरा मुख्य कुरा हो कि हामी कहाँ मतलब नेकपा एकीकृत समाजवादीमा आएको थियो, किन जाँदैछ? त्यसो गर्दाखेरि चाहिँ यो व्यक्ति व्यक्तिको हिसाब किताब छोडिदिनुहोस्। स्वयं हामीले हाम्रा एजेन्डा दुनियाँका सामने राख्न सक्यौँ, हामी बाँच्छौँ, अगाडि जान्छौँ, सकेनौँ भने हामी सकिन्छौँ। यो प्रश्नमा हामी परीक्षामा छौँ, नेकपा एकीकृत समाजवादी परीक्षामा छ, यो म स्वीकार गर्छु, कुरा यति मात्रै हो। यो प्रक्रियामा कसैले चित्त बुझेन अथवा थाक्यो अथवा असन्तुष्ट भयो, उसले भने जस्तो भएन, अर्कै कारणले आएको थियो, गैर राजनीतिक कारणले आएको थियो वा अरू कारणले आएको थियो भने फेरि गयो, यो कुरा त भइरहन्छ इतिहासमा, यो ठुलो कुरा
भने आगामी निर्वाचनसम्म पनि यो एकीकृत समाजवादी चाहिँ सग्लो रहन्न भनेर सङ्केत गर्नु खोज्नु भएको त हो नि तपाईँले?
होइन। यो यसै पनि यो हामी अझै राम्रो बन्ने प्रक्रियामा, यसलाई साँच्चै रिभोल्युसनरी प्रक्रियामा हामीले लैजाँदाखेरि त हामीभित्र पनि त मेरै कमजोरी देखिएलान्, अर्काका कमजोरी देखिएलान्, मैले मेरा कमजोरी छोड्नुपर्ने होला, त्यो अवस्थामा मै कमजोर हुँला, मैले पार्टी छोडौँला, एउटा होला नि त। त्यसो गर्दाखेरि यो सग्लो के अरे असग्लो होइन, हामी राम्रो भएर अगाडि बढ्नुपर्नेछ। जसरी सिद्धान्तमा नेकपा एकीकृत समाजवादी ठिक ठाउँमा उभिएको छ, मैले त्यसलाई त्यसको एलाइनमेन्ट भन्ने गरेको छु। एलाइनमेन्ट समाजवादी नेकपा एकीकृत समाजवादीसँग छ, यसले डिपिआर बनाउनुपर्छ, त्यो डिपिआर बनाइन्छ, हामी बनाउने प्रक्रियामा छौँ। म आफ्नो भूमिका त्यसका लागि बढी महत्त्वपूर्ण ठान्छु।
तपाईँले त कुनै समय यो चाहिँ समाजवादी कार्यक्रम पनि भन्ने गर्नुभएको थियो होइन?
हो, मैले त्यही भन्न खोजेको, यो जुन एलाइनमेन्ट बनिएको छ, हामीले 9 महाधिवेशनमा 8औंदेखि सुरु गरेर 9 महाधिवेशनसम्म पुग्दाखेरि त्यसको एलाइनमेन्ट जाने यसरी हो, यो बाटोबाट जाने हो, यो डाँडोबाट यसरी चढ्ने हो, यो रेखा हो भन्ने चाहिँ बडा राम्रो मुलुकको बनाएका छौँ। र आजसम्म हामीले जुन बनायौँ त्यो कसैले बनाएको छैन। त्यसमा त म दाबी गर्छु, जोसुकैसँग दाबी गर्छु, ओपन बहस गर्न तयार छु।
जब जबको औचित्य सकियो भनेर तपाईँले ल्याउनु भएको यो समाजवादी कार्यक्रम चाहिँ कस्तो हो?
तर त्यसको हो, त्यही मैले भन्दैछु। त्यसो गर्दाखेरि चाहिँ म आफूले कम्प्लिट गरौँ। र अब तर त्यो एलाइनमेन्टले मात्रै भएन, यो इन्जिनियरिङको भाषामा भनेर लेखाएको थिएँ पनि मैले त्यो कान्तिपुरमा चाहिँ। अब यसलाई डिपिआर चाहियो, डिपिआर बनेन। डिपिआर बनाउने बेलामा ओलीजीले सबै भाङभुङ पारेर फालिदिनु भयो। अब हामी त्यो डिपिआर बनाउने प्रक्रियामा छौँ र हामी यो प्रक्रियाबाट अगाडि जान्छौँ।